नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 9 अगस्तको दिन रक्षाबन्धन जनै पूर्णिमाको दिन हजुरहरूलाई सबै शुभकामना होस्, सधैँ भगवानले रक्षा गरून् यही कामना गरेँ। आजको दिनमा शनिबारको दिन कस्तो रहन्छ हजुरको करियरमा, प्रेममा कस्तो रहन्छ, स्वास्थ्यमा कस्तो रहन्छ, परिवारमा आज कस्तो जीवन पार हुन्छ र के गर्दा हजुरलाई राम्रो हुन्छ र सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज श्रावण महिनाको 24 गते शुक्ल पक्ष जनै पूर्णिमा अर्थात् रक्षाबन्धन, अगस्त महिनाको 9 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको शुभ समय अभिजित मुहूर्त भनेको छ 12:06बाट 12:58सम्म। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गल होस्, यही कामना गरेँ। आजको अमृतकाल बनेको छ 3:40बाट 5:18सम्म बिहान। आजको लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा होस्, केही नयाँ काम थालनी गर्दा होस्, 7:41बाट 9:18सम्म जे शुभ काम गर्नुहुन्छ नि शुभ पनि हुन्छ, राम्रो हुन्छ। र आजको अशुभ समय राहुकाल बनेको छ बिहान 9:18बाट 10:55सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकाल भनेको काम बिगार्ने वस्तु हो। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु हजुरले राम्रो हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरको कस्तो रहन्छ भन्दा आज हजुरको नि दिन राम्रो बन्नेछ, मान प्रतिष्ठा बढ्नेछ, शारीरिक कष्ट अलिकति हुन्छ तर भए पनि हजुरको आज राम्रो दिन बनेको छ। चिन्ता तनाव आज मनमा केही कुराले हजुरलाई आउन सक्ला नि, ध्यान दिनुपर्छ। सबैतर्फ सफलता प्राप्त हुन्छ, राम्रो लाग्छ। जागिरको प्रभाव बढ्नेछ, आज कोही नयाँ योजना आज बन्नेछ जसले गरेर हजुरको छिट्टै नै लाभ पाइनेछ। र आज सामाजिक कार्यमा हजुरको मन बढ्नेछ, व्यापारमा पनि हजुरको आज आउने बाटो खुल्नेछ, घरमा प्रसन्न रहन्छ र आनन्दले दिन पार हुने योग देखाइरहेको छ। आज बिजनेसमा ठुलो कहीँ एउटा डिल हुन सक्ला, कोही एउटा राम्रो काम हुन सक्ला, समाजमा पनि आज हजुरको मान बढ्नेछ, राम्रो दिन बन्नेछ। आजका दिनमा साहित्यमा भने बिमारीले कोही घरको बिमारी होस् या कोही होस् अस्पताल पनि जानु पर्ला, त्यस्तो योग तपाईँको ग्रहले देखाइरहेको छ। जागिरको स्थान परिवर्तन हुन सक्ला र हजुरले फाल्टु काममा चाहिँ आज समय ननिकालिदिनु होला। आफ्नो कर्म क्षेत्रमा हजुर लाग्नुभयो भने शुभ हुन्छ। आज लभ लाइफमा भने कसैले कुरा बिगार्दिन सक्लान् र बेलुकीको टाइममा हजुरको रोमान्टिक त हुन्छ तर कसैले कुरा काटिदिन सक्लान् अलिकति र मनमा अलिकति दुःख पर्न सक्ला, धैर्य राख्नुपर्छ। परिवारमा समस्याले अलिकति केही कुराले गर्दा हजुरको समस्या पर्न सक्ला, मनमा अलिकति दुःख पर्न सक्ला, धैर्य राख्नुभयो भने त्यसमा नै राम्रो हुन्छ। आज भाइ बहिनीको प्रेम बनिरहन्छ, काममा सहाय बनिरहन्छ र ठिकठाकै आज दिन पार हुने योग देखाइरहेको छ। आजका दिनमा हजुरको कोही पुरानो काम सक्नका लागि नि चेष्टा गर्नुभयो भने हजुरलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। आजका दिनमा शनिबारको दिन छ, तपाईँले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। हजुरको लाकी नम्बर आजको 3, पहेँलो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईँको नि व्यवसाय गर्नेहरूको यात्रा भयो भने राम्रो सफल हुन्छ नि, यात्राको योग पनि लेखेको छ। र आज व्यवहारमा स्वाभिमानमा अलिकति केही चोट पर्न सक्ला, अलिकति कोही दुःख पर्न सक्ला, धैर्य लिनुपर्छ हजुरले। आजका दिनमा लाभको अवसर आज आउनेछ। जागिरमा हजुरको राम्रो रहन्छ, व्यापारमा पनि वृद्धि हुनेछ, बढ्नेछ। कोही ठुलो बाधा अलिकति केही कुराले आउन सक्ला, भए पनि बेलुकाको टाइममा त्यो राम्रो भएर जान्छ। र जो राजकीयमा हतार केही नगर्नुहोला, काम बिग्रिन सक्ला। हजुरले कहीँ धन लिने कोसिस गर्नुभयो भने नि आज सफल हुन्छ। कहीँ हजुरको फँसेको धन लिन कोसिस गर्नुभयो भने आज हजुरको हात लागि हुनेछ। र आमा बुवाको सहायले आर्थिक सहयोग पाइन्छ, राम्रो लागिरहन्छ। र आज साहित्यमा पनि हजुरको साहित्यमा ध्यान राख्नुपर्ने जस्तो योग देखाएको छ। आज कोही नयाँ कार्य सुरुवात गर्नु गर्न सकिन्छ नि, लाभ हुन्छ तपाईँको आज गरेको शुभ कामले। र प्यारमा भने आज जो अविवाहित छ नि, जसको विवाह भएको छैन, विवाहमा योग्य छ भने आज राम्रो दिन बनेको छ। कोही विवाहको कुरा पनि हुन सक्ला। आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। र फ्यामिलीमा भने आज दाम्पत्यमा सुख आनन्द आज बढ्नेछ, राम्रो लागिरहन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि, आजका दिनमा पिपलको वृक्षका तल एउटा दीप जलाइदिनु र 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले सक्नुहुन्छ भने अलिकति सेतो केही लगाएर घरबाट निस्किनु भने तपाईँलाई शुभ हुन्छ, राम्रो भएर जान्छ। आज अचानक कोही राम्रो समाचार आउने सङ्केत पनि हजुरका ग्रहले देखाइरहेको छ, त्यसले गरेर मन हजुरको खुसी हुन्छ। आजको लाकी नम्बर हुन्छ 7, सेतो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। अब जाउँ मिथुन राशिलाई, तपाईँको ग्रहले कस्तो पारेको छ, के गर्दा राम्रो हुन्छ, धन सम्पत्ति कस्तो भने आउने बाटो आज राम्रो रहन्छ। हजुरको व्यवसाय पनि ठिक हुन्छ। यात्रामा भने अलिकति सावधानी रहनुपर्ने जस्तो योग देखाएको छ। हतारमा केही काम गर्नुभयो भने हानि हुन सक्ला, हतार नगरी धैर्यको साथ काम गर्नुपर्छ। खर्च ज्यादा हुन्छ, चिन्ता र तनाव आज बढ्नेछ। पुरानो रोग पनि अलिकति केही हुन्छ कि भन्ने योग तपाईँको मनमा आइरहन्छ। बोलीमा नियन्त्रण राख्नुपर्छ। कार्यक्षेत्रमा नभए अर्काको केही काममा दखल अन्दाज नगरिदिनु होला। काममा विलम्ब हुन सक्ला, अलिकति लेट हुन सक्ला, ध्यान दिनुपर्छ। आज तपाईँको धनको स्थिति सुधार हुन्छ, तर रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। किनभने तपाईँको एउटा ग्रहले कस्तो बनाएको छ भने नि रिस ज्यादा हुन्छ, तपाईँलाई के गर्दा पनि रिस उठिहाल्छ र अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्यमा ध्यान राख्नुपर्छ, खानपिनमा ध्यान राख्नुभयो भने त्यो पनि राम्रो हुन्छ। कर्म क्षेत्रमा, अफिसमा, बिजनेसमा गरेको फसला आज फाइदा हुने योग तपाईँलाई देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको अलिकति लभ लाइफमा कुरा काट्ने दिन हुन सक्ला र अलिकति पर बस्नु पर्ला आज लभ लाइफदेखि, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। परिवारमा भने आज खास गरेर हजुरको फाइदा देखिन्छ, राम्रो खुसीले दिनुहुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि हनुमानजीको मन्त्र पढेर ओम केही नसके पनि ओम हनुमन्ते नमः भनेर 21 पल्ट जप्नु तपाईँले, यति राम्रो हुन्छ नि, तपाईँको शुभ भएर जान्छ। कोही नराम्रा ग्रह छन् भने पनि काटिएर जान्छ। हजुरका आज किस्मतले साथ दिनेछ। कोही रोकिएको धन छ भने पनि हात लागि हुनेछ आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ आजको 4, पहेँलो रङ लिनु तपाईँले राम्रो हुन्छ। अब जाउँ कर्कट राशिलाई, कसो गर्दा राम्रो हुन्छ, तपाईँको आज दिन कस्तो हुन्छ भन्दा आज हजुरले नसोचेको लाभ हुन सक्ला नि। व्यवसायमा यात्रा सफल रहन्छ। जागिरमा पनि उच्च अफिसर प्रसन्न रहन्छ हजुरदेखि। आउने बाटो बढ्नेछ। शारीरिक कष्ट बाधा अलिकति सम्भव हुन्छ नि आज तपाईँलाई। धन लाभ भए पनि कष्ट हुन सक्ला स्वास्थ्यमा। प्रेममा ठिकठाक रहन्छ। कहीँ धन लगाउँदा आज हजुरको राम्रो बनेको छ। पार्टनरको सहयोग प्राप्त हुन्छ, तर लेनदेनमा भने हतार नगर्नुहोला, हानि हुन सक्ला नि। लेनदेनमा चाहिँ धैर्य राखेर काम गर्नुपर्छ। आज हजुरले जो मान्छेसित धन लेनदेन गर्नुपर्छ, जो धन दिनुहुन्छ नि त्यो हजुरलाई आज नभेट्न नि सक्छ। अगाडि जुन दिएको धन आज पाइन सक्ला, हात लागि हुन सक्ला नि, त्यस्तो राम्रो योग देखाएको छ। जीवनसाथीको स्वास्थ्य बिग्रिन सक्ला र आज हजुरको आउने बाटो अलिकति बिग्रिन सक्ला। कोहीबाट कसैको कुराले गर्दा अलिकति बिग्रिन सक्ला, त्यसमा अलिकति ध्यान दिनु भने मात्रै राम्रो हुन्छ। प्रेममा भने हजुरको आज भावुक नहुनु होला, के गरौँ कसो गरौँ त्यस्तो खालको हुन सक्ला। तपाईँको ग्रह त्यस्तो बनाएको छ आजका दिनमा, धैर्य राख्नुपर्छ। आज तपाईँको साथीको राम्रो सहाय पाइन्छ। तपाईँले आज के उपाय गर्नु भने नि शिव भगवानलाई जल अभिषेक गरेर जल चढाइदिएर बेलपत्र चढाइदिएर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरको रिस अलिकति धेर रहन्छ, त्यो रिसलाई चाहिँ हजुरले आजका दिनमा कन्ट्रोल गरिदिनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 9, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब सिंह राशि। सिंह राशिलाई तपाईँको आजको दिनमा ग्रह गोचरले जोडेर योग कस्तो बनाउँछ, के गर्दा शुभ हुन्छ? आजका दिनमा सुख साधन जोटाउने दिन बनेको छ। परिवारमा आज राम्रो केही आयोजन हुँदाखेरि हजुरले हिस्सा लिन सकिन्छ। निवेश गर्दा धन कहीँ लगाउँदाखेरि आज राम्रो रहन्छ। व्यापारमा पनि ठिक रहन्छ, प्रसन्नता रहन्छ। शत्रु पनि हजुरदेखि नै आज परास्त हुनेछन्। हजुरको कोही राम्रो परबाट शुभ समाचार प्राप्त हुन्छ। आत्मविश्वास बढिरहन्छ। अप्ठ्यारो काममा आज साहस केही पनि नगरिदिनु होला हजुरले।
र आजको दिनमा सम्पत्तिमा जोड्ने काम गर्नुभयो भने लाभ हुने सम्भावना देखाइराखेको छ। व्यापारमा होस्, केही कर्मक्षेत्रमा होस्, राम्रो हुन्छ। आज तपाईको अलिकति स्वास्थ्यमा ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। र आज सिंह राशिलाई धन सम्पत्तिमा अलिकति परेशानी थियो भने, कप्ठ्यारो थियो भने आज समाधान भएर जान्छ। कोही रोकिएको धन छ भने नि आज पाइन सक्ने, हात लागि हुन सक्ला। राम्रो दिन बनेको छ। आज भाइ बहिनीको प्यार बढ्नेछ, हजुरप्रति राम्रो लाग्छ। र आज हजुरको करियरमा, सामाजिक क्षेत्रमा पनि प्रगति हुन्छ नि, राम्रो योग देखाएको छ। त्यसमा चाहिँ आज तपाईले रक्षाबन्धनको दिन, तिहारको दिन आज हजुरको भाइलाई राम्रा चालले सम्मान गरेर कुरा गर्नुभयो भने हजुरको शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजका दिनमा सिंह राशिलाई अफिसमा, बिजनेसमा कोही नयाँ हजुरको काम आज पाइन सक्ने दिन देखाइरहेको छ। तपाईले आज के उपाय गर्नु भने नि लक्ष्मी माताको सेवा गर्नु तपाईले आज राम्रो हुन्छ, शुभ हुन्छ। लक्ष्मी माताको सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ। सक्नुहुन्छ भने रातो केही वस्त्र चढाइदिनु र घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशिलाई। कन्या राशिको योगले आज कस्तो बनाएको छ, तपाईको ग्रह राशिले आज कस्तो बनाएको छ, चन्द्रमाले के भन्छ भने आज सामाजिक प्रतिष्ठा बढ्नेछ। हजुरको कोही दामी वस्तु आज सम्हालेर राख्नुपर्छ, हराउन सक्ला नि। जागिरमा हजुरको अफिसर प्रसन्न रहन्छ। कोही ठुलो काम गर्नका लागि आज योजना बनाउन सक्ने दिन देखाइरहेको छ। व्यवसायमा लाभ रहन्छ, भाइ बहिनीको राम्रो सहयोग पाइन्छ। र आज स्वास्थ्यप्रति अलिकति चिन्ता चाहिँ हजुरलाई रहनेछ। र आजका दिनमा सामाजिक क्षेत्रमा प्रगति हुने योग देखाइरहेको छ। लभ लाइफमा भने प्रेम तिनकुनिया हुन सक्ला नि, अर्काले कुरा काट्न सक्ला, तपाईको हार हुन सक्ला, धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुनेछ नि। आज कन्या राशिलाई पारिवारिक जीवनमा सामान्य रूपमा पार हुने योग देखाइरहेको छ। आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, खुसी हुन्छ। यस्तो बन्नेछ कि तपाईलाई नि वाहन गाडी किन्ने योजना पनि बन्न सक्ला, त्यस्तो योग तपाईलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर आजको 8, गुलाब रङ लिनु तपाईले राम्रो हुन्छ। जाउँ तुला राशि। तुला राशिलाई तपाईको ग्रहले आज कस्तो बनाउँछ त अनि हजुरको के गर्दा चाहिँ शुभ दिन जान्छ भन्दा आजको दिनमा व्यवसाय ठिकठाक चलाउने, आउने बाटो पनि खुल्नेछ। हजुर कसैसित आज कुरा काट्ने दिन हुन सक्ला, धैर्य लिनुपर्छ। पारिवारिक समस्यामा आज हजुरको समाधान हुनेछ। चिन्ता तथा तनाव बनिरहन्छ, अलिकति केही कुराले गर्दा अलिकति कुदाकुदी पनि रहन सक्ला। आज हजुरले कोही नराम्रो समाचार कहीँबाट आउन सक्ला। आज हजुरको विवादबाट पर बस्नुपर्छ र कामलाई हजुरले ध्यान दिनुपर्छ। नभए नि विवाद भयो भने काममा बाधा हुन सक्ला, काम अड्किन सक्ला र भाइ बहिनीको साथ पाइन्छ। खर्च ज्यादा रहन्छ आजका दिनमा र धैर्य राख्दा मात्रै राम्रो हुन्छ। आज बिमारी कसैकोबाट अलिकति कष्ट हुन सक्ला तपाईलाई र कोही कहीँ कुद्नु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। कर्मक्षेत्रमा राम्रो परिस्थिति रहन्छ। लभ लाइफमा भने आज हजुरलाई रिस ज्यादा उठ्नेछ र हजुरको साथीसँग केही गल्ती पनि हुन सक्ला, त्यसमा चाहिँ हजुरले धैर्य राख्नुपर्छ। कुरा बुझेर कुरा गर्नुपर्छ। जीवनमा अचानक तलमाथि हुने योग देखाएको छ। तपाईको कोही आफ्नो मान्छेमा कोही सम्बन्धमा अलिकति अमिलो हुनुपर्ला र सतर्क रहेर कुरा गर्नुभयो भने मात्रै हजुरलाई राम्रो हुनेछ। आजका दिनमा नि तपाईले के उपाय गर्नु भने विष्णु भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने राम्रो हुन्छ। सक्नुहुन्छ भने ओम विष्णुवे नमः 21 पल्ट जप्नु तपाईले राम्रो हुन्छ, शुभ हुन्छ। नयाँ काम गर्नका लागि आज बस्नु हजुरले, नयाँ काम आज केही पनि नगर्दा चाहिँ आज हजुरका लागि राम्रो हुनेछ। तपाईको लाकी नम्बर आजको 2, निलो रङ लिनु राम्रो हुन्छ। राशिलाई आजको दिनमा कस्तो रहन्छ? वृश्चिक राशिलाई व्यापारमा आज राम्रो लाभको योग देखाइरहेको छ। यात्रा भयो भने मनोरञ्जन फुर्ती रहन्छ। आनन्द उत्सवमा भाग लिने आज योग देखाइरहेको छ। आज मनपसन्दको भोजन हजुरलाई प्राप्त हुनेछ। लेनदेन गर्दा भने अलिकति सावधानी रहनुपर्छ, शत्रुबाट अलिकति पर बस्नुपर्छ र झगडा हुने योग पनि देखाइरहेको छ। कसैसित झगडा हुने कोसिस चाहिँ नगरिदिनु होला हजुरले। आज हजुरके कोही नयाँ निवेश गर्नका लागि काहीँ धन लगाउन लागि त्यति राम्रो दिन बनेको छैन। सोच विचार गरेर मात्रै लगाउनुपर्छ। हजुरलाई आज स्वास्थ्यमा ठिकठाकै रहन्छ र आजको दिनमा कोही परिवारमा जिद्दी कुरो चाहिँ नगरिदिनु होला। हजुरले हजुरको जिद्दी बानीले गर्दा अलिकति सम्बन्ध बिग्रिन सक्ला। लभ लाइफमा भने आज प्रेम रिस्तामा अलिकति कुरा काट्ने दिन हुन्छ, तर बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। र आजको दिनमा परिवारमा आमा बुवाको सहयोग राम्रो पाइन्छ। तपाईँले आज के उपाय गर्नु भने नि गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु सक्नुहुन्छ भने एउटा दर्जामा ढोकामा एउटा स्वस्तिक बनाएर चाहिँ घरबाट निस्किनु, तपाईँलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा कोही साथीको राम्रो सहयोग पाउँदा नि हजुरलाई राम्रो लागिरहन्छ, शुभ पनि भइरहन्छ। हजुरको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु तपाईँले, राम्रो हुन्छ। जाउँ धनु राशितर्फ। धनु राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाउँछ? अझ कारोबारमा हजुरको बढ्नेछ नि। आज जागिरमा बेसी टाइम आज पार हुनेछ। प्रतिद्वन्द्वीबाट आज हजुरको राम्रो दिन पार हुन्छ। जीवनसाथीसित अलिकति झगडा हुन सक्ला। स्थायी सम्पत्ति किन्ने बेच्नेमा योजना बन्न सक्ला। आज परीक्षामा साक्षात्कारमा आज विद्यार्थीहरूलाई सफलता प्राप्त हुन्छ आज दिएको एक्जाममा। र आज कार्यक्षेत्रमा पनि प्रदर्शन गर्न सक्ने दिन बनाएको छ। हजुरको पक्षमा जानेछ। कामकाजमा हजुरको ध्यान दिनुपर्ने जस्तो योग देखाइरहेको छ। साहित्यमा लिएर आज हजुरको अलिकति सावधानी रहनुपर्छ। खानपिनमा पनि हजुरले ध्यान दिनुपर्छ। आज जीवनमा हजुरको कोही राम्रो एउटा काम हुन सक्ला, कोही समाचार आउन सक्ला, त्यस्तो योग देखाएको छ। प्रेमको प्रस्ताव आउन सक्ला। प्रेम गर्छु भनेर जो सोचिरहेको छ नि आज प्रेमको हजुरको प्रस्ताव आउन सक्ला। हजुरको आज प्यार बढ्नेछ, राम्रो आनन्द दिन पार हुनेछ। र आज परिवारको लागि कोही राम्रो समाचार पनि आज हजुरले पाइन सक्ने दिन देखाइराखेको छ। तपाईँले के उपाय गर्नुपर्छ भने माता दुर्गालाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ, शुभ हुन्छ। माता दुर्गालाई हजुरले सम्झिएर चाहिँ घरबाट निस्किनु राम्रो हुन्छ। आज हजुरको तनावबाट खतम हुने, समाधान हुने योग देखाइराखेको छ। त्यति गरेर निक्लिनु भने कोही तनावको दिन आज हुँदैन। हजुरको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज हजुरको चिन्ता तथा तनाव हुन सक्ला। पार्टनरसित पनि अलिकति झगडा हुन सक्ला, कुरा काट्ने हुन सक्ला। आज केही काममा पनि लापरवाही चाहिँ नगरिदिनु होला। आर्थिकमा हानि पनि हुन सक्ला। तपाईँको आज ग्रह साह्रै राम्रो छैन। रोगको कारणले गर्दा अलिकति हजुरलाई कष्ट हुन सक्ला। त्यति भयो भने हजुरलाई ज्यादा रिस हुन्छ। बोलीमा नियन्त्रण राख्नुपर्छ। आजका दिनमा हजुरले अपेक्षा गरेको काममा विलम्ब हुन सक्ला, हुन्छ कि भनेको सोचेको काममा अलिकति अड्किन सक्ला। आज जागिरको काम काजमा जिन्दगीमा कोही शत्रु बन्न सक्ला। शत्रुबाट पनि आज हजुरले सावधान रहनुपर्छ। र आजको दिन तपाईँको अलिकति ग्रहले तलमाथि बनाएको छ र स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। राजनीतिमा जोड्नेहरूको आज राजनीतिमा जाने मौका पनि पाइनेछ। लभ लाइफमा भने आज हजुर धनको कारणले गर्दा अलिकति कुराकाटी हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। फ्यामिलीमा आज खास गरेर कोही मान्छेसित भेट हुन्छ र भेट हुँदाखेरि अलि राम्रो लागिरहन्छ। तर आज तपाईँले के उपाय गर्नुपर्छ भने नि दुर्गा मातालाई स्मरण गरेर ओम दुर्गा देव्यै नमः भनेर दुर्गाको 21 पल्ट नाम जप गरेर घरबाट निस्किनु। किनभने नि तपाईँको ग्रह अलिकति तलमाथि भएका छन्। त्यस कारणले गर्दा आज पार्टनरको साथमा केही किन्नका लागि या कोही बजार गर्नका लागि अलिकति कष्ट हुन्छ। विवादबाट बच्नु, झगडाबाट बच्नु। आज तपाईँको ग्रह अलिक तलमाथि भइरहेको छ र तपाईँले के गर्नु भने दुर्गा मातालाई स्मरण गर्नु तपाईँले र मात्रै घरबाट निस्किनु भने तपाईँका सबै ग्रह काटिएर जान्छन्, शुभ हुन्छ। हजुरको लाकी नम्बर हुन्छ 9, पहेँलो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। कुम्भ राशितर्फ। कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज जीवनसाथीको सहयोग प्राप्त हुनेछ, कारोबारमा बढ्नेछ, जागिरमा अफिसर पनि प्रसन्न हुन्छ। रोकिएको कार्य होस्, रोकिएको धन होस् आज हात लागि हुनेछ। परिवारमा चिन्ता बनिरहन्छ। कोही नहुने आशंका डरले नि, केही नजानेको डरले हजुरलाई सताउन सक्ला। कानुनीमा पनि केही अडचन थियो भने आज समाधान भएर जान्छ, हजुरका पक्षमा आउनेछ आजका दिनमा। र आज जसको जागिर छैन, जागिरको प्रयास गरिरहेको भए आज राम्रो कहीँबाट समाचार आउन सक्ला। र आज हजुरको मौसमको बिमारीले गर्दा अलिकति परेसानी चाहिँ रहन्छ। आज अड्किएको धन अफिसमा आज धन पाइन्छ। अफिसमा अलिकति परेशानी बेलुकीको टाइममा हुन्छ, तर हजुरको राम्रो हुन्छ नि, शुभ भएर जान्छ। हजुरको नयाँ रिस्ता आज सम्बन्ध आज बन्नेछ, तर हतारमा पनि केही काम नगरिदिनु होला। धनको काम धोका पाइन सक्ला आजका दिनमा। र फ्यामिलीमा भने पार्टनरको भावना बुझेर हजुरले कोसिस गर्नुहोला, कुरा गर्नुहोला, अनि मात्रै राम्रो हुनेछ। हजुरले आज के उपाय गर्नु भने नि रुद्र भनेको शिव भगवानलाई स्मरण गरेर 21 पल्ट ओम नमः शिवाय जपेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। पार्टनरको साथमा आज केही किन्न जानु पर्ला, तर विवादबाट झगडाबाट चाहिँ टाढा बस्नुपर्छ नि, झगडा हुने योग देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 6, ध्वासे रङ लिनु तपाईँले, राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आजको दिनमा कस्तो रहला त, के गर्दा राम्रो हुन्छ भन्दा आज हजुरको विवाहिक जसको विवाह भएको छैन नि त्यसको आज जो विवाहमा योग्य छ विवाहको प्रस्ताव आउन सक्ला। परिवारमा सुख शान्ति बनिरहन्छ। हजुरको कुसङ्गतिबाट बस्नु नि, नराम्रो मान्छेबाट तपाईँले जान्नुभयो भने अलिक पर बसिदिनु, चिन्ता रहन्छ। धन प्राप्तिको अवरोध थियो भने नि आज समाधान भएर जान्छ। कोर्ट कचहरीमा पनि आज तपाईँको पक्षमा जानेछ। बोलीमा शब्दमा राम्रो प्रयोग गर्नुभयो भने आज हजुरको भाग्यले साथ दिनेछ। आज बिजनेसको सम्बन्धीमा राम्रो कहीँ डिल हुनेछ। विदेशमा जाने हजुरको योजना बनाएको थियो भने नि आज कहीँबाट राम्रो समाचार पनि आउन सक्ला। आज आमाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। र आज अफिसमा तनावपूर्ण स्थिति बन्न सक्ला र लभ लाइफमा भने पार्टनरबाट अलिक पर बस्नु पर्ला। हजुरलाई के गरौँ कसो गरौँ मनमा अलिकति कष्ट हुन सक्ला, ध्यान दिनुपर्छ। आज बुवाको साथ पाइन्छ, राम्रो लागिरहन्छ। तपाईँले आज के उपाय गर्नु भने नि ओम नमः शिवाय भनेर 21 पल्ट जप्नु भने तपाईँको ग्रह पनि राम्रो हुन्छ, शुभ पनि भएर जान्छ। आज कहीँ खर्च वृद्धि हुन सक्ला, खर्च बढ्न सक्ला, त्यसमा पनि ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ।